गर्नको लागि म अध्यक्षज्यूसँग अनुमति माग्दछु।
अङ्कल ललिपप दिनु न, मिठाई दिनु न भन्थे। आज त त्यो मान्छे त बाफ्रे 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 3 करोड गाडीमा चढाइन्छ बा।
कार्यक्रम स्थल नारायणी नदी किनारतर्फ अहिले र्याली अगाडि बढिरहेको छ। कार्यक्रम स्टेज तयारी अवस्थामा छ।
चितवन जिल्ला संगठन विस्तार तथा आम सभाको र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हामी अन्तर्मनदेखि नै स्वागत आभार व्यक्त गर्दछौँ यो कार्यक्रम स्थलमा। र अब पनि हामी औपचारिक कार्यक्रम अन्तर्गत जोडिँदैछौँ र यो औपचारिक कार्यक्रमलाई सुरुवात गर्नको लागि म अध्यक्षज्यूसँग अनुमति माग्दछु। अब पनि हामी श्रम संस्कृति पार्टी कार्य समिति चितवनले आयोजना गरेको चितवन जिल्ला संगठन विस्तार तथा आम सभाको औपचारिक कार्यक्रम अन्तर्गत जोडिँदैछौँ। चेतना, पसिना, औजार र विचारको क्रान्ति, श्रम संस्कृति पार्टी चितवन जिल्ला संगठन विस्तार तथा आम सभाको यति बेला औपचारिक कार्यक्रम सुरुवात गर्दैछौँ। यस औपचारिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म सविनय यस मञ्चमा आमन्त्रण गर्दछु चन्द्रबहादुर तामाङ, श्रम संस्कृति पार्टी चितवन जिल्लाका अध्यक्ष चन्द्रबहादुर तामाङज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गर्दा हामी पर्खेर बसिराखेका छौँ, उहाँको आगमन हामीले पाइराखेका छौँ। हर्कराज राई साम्पाङज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुख र अनवरत रूपमा भ्रष्टाचार विरुद्ध लागि परिराख्नुभएका व्यक्तित्व आजको दिनमा पनि र भोलिको दिनमा पनि युगौं युगसम्म उहाँको भावना यो भ्रष्टाचार विरुद्ध लागिरहनेछ हामीलाई विश्वास छ। र निर्वाचित भएका 98 दिनमा नै धरान निवासी व्यक्तित्वहरूलाई पानी पिलाउन सफल ती जोस जागर समग्र नेपालीको आशा अनि विश्वास हर्कराज साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म सविनय यस मञ्चमा आमन्त्रण गर्दछु श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष समिता राई। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म यस मञ्चमा
एकदम मिलाएर टक्क लगाइदिनु। मलाई मात्रै चाहियो त्यसरी, मलाई मात्रै। कहाँबाट बहिनी, कहाँबाट? म यहाँ टाढीबाट आएको। एकचोटि माथि जान त पाइँदैन होला। ओइ आउ न एकचोटि, तिमीले फोटो खिच्देऊ न कान्छा।
र मैले यहाँनिर देखिराखेको छु सञ्चार क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू र चितवन जिल्लामा रहनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मेरो अन्तर्मनदेखि नै सम्मान एवं आभार पनि व्यक्त गर्दछु र यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म सविनय अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि ओमरीबुङ मिडियाका व्यक्तित्व विज्ञान राईज्यूलाई पनि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी क्लिक धरानबाट रोहित राई ज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी मेरो आवाजका दिपेश राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी कोशी आवाजको तर्फबाट शेखर योगीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। खादा तथा माला वितरणको लागि रामकुमारी लामाज्यू र मना छेत्रीज्यूलाई सविनय अनुरोध गर्दछु।
यो त मलाई लगाइदिनु। ओइ आइज न है।
हामी यो औपचारिक कार्यक्रमलाई छोटो अनि सुमधुर तरिकाले अगाडि बढाउने कोसिस गरिराखेका छौँ। विज्ञान राईजी, रोहित राईजी, दिपेश राईजी र शेखर योगीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ खादा तथा मालामा सहभागी भइदिनु भएकोमा रामकुमारी लामाज्यू र मना छेत्रीज्यूलाई र यहाँ आउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, विशिष्ट व्यक्तित्वहरू, सुरक्षा निकायबाट खटिनुभएका तिनै तहका सुरक्षा निकायलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। ज्येष्ठ नागरिकज्यूहरूलाई पनि हामी तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ, तपाईँहरूलाई पनि सोही स्थानबाट सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र हामी अब लगत्तै राष्ट्रिय गानतर्फ पनि अग्रसर हुँदैछौँ। उद्घाटन अलिकति फरक शैलीले गर्दैछौँ। यति बेला यो श्रम गीतबाटै हामी यो कार्यक्रमलाई विधिवत रूपमा नै समुद्घाटन गर्दैछौँ। कृपया हाम्रो समुद्घाटनको लागि श्रम गीत बजाइदिनु हुनको लागि टेक्निसियन साथीलाई फेरि पनि म अनुरोध गर्दछु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
र यति बेला भने विधिवत रूपमा नै हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ र भर्खर मात्र सुन्नुभएको यो स्वागत गानमा शब्द रचना तथा सङ्गीत अनि स्वर पनि स्वयं हाम्रो केन्द्रीय अध्यक्षज्यूको नै रहेको छ भने अब तपाईँहरूको माझमा हामी स्वागत मन्तव्यतर्फ लाग्दैछौँ। त्यो यस मञ्चमा आमन्त्रण गर्दछु श्रम संस्कृति पार्टी कार्य समिति चितवन जिल्लाका उपाध्यक्ष लेखबहादुर पुनज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि सविनय माइक्रोफोनसम्म आइदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र, मेरो साह्रै छेउको साथी, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि हर्क साम्पाङज्यू, विशिष्ट अतिथिहरू, पाहुनाहरू, दाजुभाइ दिदीबहिनीहरू र अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र चितवन सरल संस्कृति पार्टीको तर्फबाट नमस्कार भन्न चाहन्छु। अब कुरो धेरै छ, समय थोरै छ। तपाईँ हामी यहाँ कति रमाइलो गर्न आउँछौँ। यो छेउको खोला पनि जमानामै साथीहरूले बेचिसकेका छन्। यहाँबाट तपाईँहरूले कुलो लगाएर पानी धान बारी गर्नु पाउनु हुँदैन भन्दा अप्ठ्यारो लाग्छ, सुन्दा नराम्रो लाग्छ। यस्ता खोला नालाहरू सबै बेचिसके। 30-40 वर्षसम्म यो देशलाई थोत्रो बनाइसके, तर पनि तपाईँहरूले त्यही पार्टीलाई भोट हाल्नुहुन्छ। नयाँ मान्छे चेन्ज गरौँ। नयाँ मान्छे भनेको नै हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँलाई भोट गरौँ। सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, म कुनै पार्टीमा आबद्ध छैन, छिँदा पनि थिएन। मैले हेरिरहेको थिएँ यो देशलाई माया गर्ने साथीहरू को को हुनुहुन्छ, सिलेक्सन गरिरहेको थिएँ। अहिले मेरो हितमा धरानका मेयर हर्क साम्पाङज्यू पर्नुभयो र अनि धेरै पछि हामी चितवनमा सङ्गठन जम्मा गरेको पनि एक महिना पनि बल्ल बल्ल पुगेको छ। तर पनि थुप्रै साथीहरू, सम्पूर्ण साथीहरूलाई ओ झाडी उतातिर नबसिदिनु होला, सबै आएर अगाडि बसिदिनु होला, टाढा नबसिदिनु होला, छेउमा आएर अलिक ग्यादरिङ गरिदिनु होला विनम्र अनुरोध गर्दै आज हाम्रो समितिले, हाम्रो टिमले, मिडिया साथीहरूले गर्दाखेरि यति धेरै मान्छेहरू जम्मा गर्नु पायौँ। धेरै नै धन्यवाद छ तपाईँहरूलाई। अब देशको हालत बिग्रौँदो हालत छ, यसलाई सपार्नुको लागि एक मात्रै हुनुहुन्छ माटोलाई माया गर्ने हर्क साम्पाङज्यू। उहाँलाई चाहिँ जसै गरी पनि, जहाँबाट पनि, जताबाट पनि यस्तो भएको माटो चिन्हल छ, चिन्हलै फरक पर्ला फेरि, यस्तो भएको माटोको चिन्ह माटोमा त्यहाँ हाल्ने त्यहाँ भोट है। साथी हो, हिजो भर्खर ललिपप दिनु न दाई अङ्कल भन्छ साथीहरूले। यहाँ कति साथीले सुन्नुहुन्छ भोलि मिडियाबाट, अङ्कल ललिपप दिनु न, मिठाई दिनु न भन्थे। आज त त्यो मान्छे त बाफ्रे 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 3 करोड गाडीमा चढाइन्छ बा। न त्यसको नोकरी छ, न चाकरी छ, न उसले केही बेचेको छ। अहिले त अङ्कल भन्छ। हिजो भर्खर चप्पल लाएर पड्काएर काठमाडौँ बुढेका साथीहरू अहिले विदेश हेर काठमाडौँ त्यत्रो महलहरू खडा गरिरहेको छ, तपाईँले देखिनुभएको छ। तर पनि त्यही पार्टीले भोट हाल्छु भन्छ बा। विचार गर्नु साथीहरू, फेरि यो भुल गर्नुभयो भने तपाईँको लाइफ त्यो तपाईँ छोरा नातिको लाइफमा पनि कहिले पनि तपाईँ टाउको ठाडो गरेर हिँड्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि सम्पूर्णले माटो चिन्ह भोट हाल्नुहोस्, बहुमतले जिताउनु होला भन्दै सम्पूर्ण चितवनवासी, नेपालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट जिल्लाबाट नमस्कार भन्दै यो स्वागतम भाषण यहीँ समापन भएको घोषणा गर्दै यही दुई शब्द हेटुङ्गाछु। धन्यवाद अल अफ you.